हे भगवान्, म पनि कति बिजी हो, कति बिजी हो। धान रोप्ने बेला भइसक्यो, एउटा बिउ राखेको भिडियो पोस्ट गर्छु भन्दा पनि भ्याएन प्रभु। बिउ राख्नलाई मैले अब खनेँ, छोराछोरी पनि अलिअलि हेल्प गर्दैछन् मलाई, जिलाएँ। त्यसपछि अब धानको बिउ छर्छु मैले। ल हेर्नु कस्तो राम्रो चट्ट बनाएर छर्छु म बिना केही अड्किन्न कि म फेरि यस्तो ट्यालेन्ट मान्छे, केही काम अड्किँदैन, सब जानेको के सब जानेको। ल कसैलाई बिउ छर्न मान्छे चाहियो भने मलाई सम्झिनु होला, म आइहाल्छु ट्याक्क लाएर। अब मैले बिउ छरेपछि कुच्ने चलन छ हाम्रो, कुचेँ, छोराछोरी सर्लक्क सहयोग गर्छन्, कुचेँ। अलिकति ब्याड पुगेन, मैले फेरि ब्याड खन्न थालेँ। त्यसपछि छरिसकेर पुर्न थालेँ, अलिअलि त पुर्नु पऱ्यो भनेर पुर्नको म महा अल्छी छु फेरि, त्यही पनि हल्का फुल्का त पुर्नु पऱ्यो भनेर पुर्न थालेँ। त्यसपछि मेरो पर्दा पछाडिका हिरोले ऊ मलाई हेल्प गरिरहनु भयो। अब माटोले पुरेर पुगेन, बकैना सकैना केही हाल्नु पऱ्यो भनेर अलिअलि ढोड अनि त्यसपछि बकैना हालेर पुरेँ। ठ्याक्क पुरेर सकेको त कालो र निलो हुँदै हावाहुरी आउनु थाल्यो। ओहो धन्न भ्याइएछ, हावाहुरी आइहाल्यो भनेर दिउँसै अन्धकार भयो। अब एकछिनपछि रोकियो फेरि, आजै काम भ्याउनु पऱ्यो भनेर मकै माझ्न गएँ। मकै माझ्न गएको त एउटा गेडै छैन मकैमा त, यस्तै रहेछ भनेर फालेर यसो भाँच्दै थिएँ। त्यसपछि बारुलाको पोलो देखियो, ओहो यो बारुलाले त टोक्छ नि भनेर घरतिर दकुरेँ। Bye bye.